अर्थशास्त्री कल्पना खनाल ज्यूसँग गएँ। यहाँ अध्येता पनि हुनुहुन्छ, यो नीति अनुसन्धान प्रतिष्ठानमा पनि हुनुहुन्छ। र यहाँको अब हाम्रो ग्रोथ हेर्दाखेरि विगत 10 वर्षको ग्रोथ हेऱ्यौँ भने यो 4-5% भन्दा हामी बढ्न सकिरहेको छैनौँ। हाम्रोमा के समस्या, वास्तवमा यो स्ट्रक्चरल समस्या हो कि यहाँको अनुसन्धानले के भन्छ, के समस्या देख्नुहुन्छ, हाम्रो ग्रोथको समस्या, केही कुराहरू यहाँले राखिदिनुहोस् न।
धन्यवाद। अब यो इकोनोमी भने त अब कम्प्लिकेटेडै विषयवस्तु भयो। अब समाजका विभिन्न पक्षहरू जोडिएर इकोनोमिक ग्रोथ चाहिँ एउटा इन्डिकेटरको रूपमा अनि विभिन्न कम्प्लेक्स समाजलाई चाहिँ चारवटा पक्ष सेक्टरमा चाहिँ रिप्रेजेन्ट गरेर जिडिपी कुल गार्हस्थ उत्पादनबाट चाहिँ इकोनोमिक ग्रोथ भनेर ल्याउने गरिएको छ। अब त्यसमा हाम्रो देशको यो ग्रोथ कम हुनुको कारण चाहिँ अब एउटा त राजनीतिक कारण होला, अर्को चाहिँ विशुद्ध आर्थिक कारण पनि होला। त्यही भएर अब अर्थ राजनीतिसँग जोडिएको विषय हो जस्तो लाग्छ मलाई पनि। अब यसको कन्ट्रिब्युटरहरू अब हामीले कन्ज्युमर सेक्टरलाई हेर्दा हाउस होल्डलाई होइन, हाउस होल्ड चाहिँ अहिले अनइम्प्लोइमेन्ट रेट हाम्रो देशमा धेरै छ, युवा पुस्ताहरू चाहिँ विदेश जानुपर्ने अवस्था छ रोजगारीको लागि। अब रिमिटेन्स हाउस होल्ड क्षेत्रमा आएको छ, रिमिटेन्सले चाहिँ बाह्य सेक्टरलाई धानिरहेको अवस्था छ र यो आएको रिमिटेन्स पनि क्यापिटल फर्मेसनमा चाहिँ युज नभएको अवस्था छ। क्यापिटल फर्म नभएपछि अब फेरि यसबाट इकोनोमिक ग्रोथ जेनेरेट हुने चान्स चाहिँ कम हुन्छ। यो इम्पोर्टमै धेरै जाने, कन्सम्सनमै धेरै प्रयोग हुने अवस्था भइरहेछ यो। यस्तै अब इन्भेस्टमेन्ट सेक्टरलाई हेर्दा पनि अहिले रामेश्वर सरले नै भन्नुभयो, नीतिले चाहिँ प्रोटेक्ट गरेको सर्टेन सेक्टरहरू, नीतिगत स्थायित्व भएका सर्टेन सेक्टरहरू, जस्तै त्यही दुईवटा उदाहरणहरू सिमेन्ट र हाइड्रो इलेक्ट्रिसिटी सेक्टरमा चाहिँ जहाँ चाहिँ 15 वर्षसम्म चाहिँ कर छुट र उद्योगलाई, निजी क्षेत्रलाई प्रोत्साहन दिने काम भएको छ, सरकारले चाहिँ नीतिगत स्थायित्व दिने काम भएको छ, त्यहाँ चाहिँ हामीले एक खालको एक्सपोर्ट ग्रोथहरू त्यो उद्योगहरूले राम्रो गरिरहेको, एक्सपोर्ट गरिरहेको र अहिले पनि राम्रो अवस्थामा भएको देख्न सकिन्छ भने अरू क्षेत्रमा चाहिँ नीतिगत स्थायित्व पनि नभएको पनि हो। र विगतमा हेर्दा त विभिन्न राजनीतिक उतार चढावहरू, सरकारको परिवर्तन, अब हामीले त माओवादी काल पनि गुजारेर आयौँ होइन। पास्टमा चाहिँ अब भनौँ न गार्मेन्ट इन्डस्ट्री चाहिँ एकदमै बलियो भएर जाँदाखेरि चाहिँ हाम्रो देशमा अब ग्रास रुट मुभमेन्टहरू पनि त्यसरी भनौँ न आएको अवस्था हो। र अब हालसालै अब संरचनात्मक रूपमा हेर्दाखेरि चाहिँ अब स्ट्रक्चरल ट्रान्सफर्मेसन, कुनै पनि देश चाहिँ अब डेभलपिङबाट मिडल इन्कम कन्ट्री, डेभलप्ड कन्ट्रीतिर जाने बेलामा चाहिँ लेबर होइन, श्रम चाहिँ लेस प्रोडक्टिभ सेक्टरबाट मोर प्रोडक्टिभ सेक्टरमा जानुपर्ने हुन्छ। हामीले पनि नेपालको हामीले जिडिपीलाई चाहिँ विभिन्न सेक्टरहरू होइन, कृषि, सर्भिस र म्यानुफ्याक्चरिङमा हेऱ्यौँ भने 30-40, 30 वर्ष जतिको इतिहास हेर्ने हो भने सेभेन्टिजतिर चाहिँ कृषिको जति चाहिँ हाम्रो जिडिपीमा कन्ट्रिब्युसन थियो त्यो अहिले घटेर गएको छ। कृषिले दिने रोजगारीको सङ्ख्या पनि घटेर गएको छ। तर सर्भिस अनि तर म्यानुफ्याक्चरिङ पनि पहिला जति थियो अहिले त्यो अवस्थामा छैन। अहिले न्युजहरूमा र विभिन्न कार्यक्रमहरूमा सुनिरहिएको छ कि अध्ययनहरूले पनि देखाएको छन् हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर अहिले चाहिँ अन्डर कपासिटी रन भइरहेछ, 40% कपासिटीमा रन भइरहेछ भन्ने छ। त्यो पनि गुड सिग्नल भएन इकोनोमिक ग्रोथको लागि। र यसै सर्भिस सेक्टरको चाहिँ हाम्रो जिडिपीमा कन्ट्रिब्युसन बढिरहेको छ, तैपनि सर्भिस सेक्टर चाहिँ आफैमा चाहिँ भनौँ न ब्याकवर्ड र फरवर्ड लिङ्केजहरू राम्रो हुन सकिरहेको छैन। देशभित्रै प्रड्युस भएका सामानहरूको प्रयोग गरेर हाम्रो सर्भिस टुरिज्म सेक्टर चाहिँ मौलाउन सकेको छैन। टुरिज्म सेक्टर सर्भिस सेक्टरलाई नै केटर गर्नको लागि चाहिँ हामीले इम्पोर्ट धेरै गर्नुपर्ने अवस्था भइरहेको छ। र यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ टुरिज्म सेक्टरमा पनि कसरी इन्डिजिनियस डोमेस्टिक कुराहरूलाई प्रयोग गर्न सकिन्छ भनेर सोच्नुपर्ने अवस्था छ। यी विभिन्न कारणहरूले गर्दाखेरि भएको स्ट्रक्चरल ट्रान्सफर्मेसन पनि हाम्रो चाहिँ एकदमै यो भनौँ न, यसले चाहिँ इकोनोमिक ग्रोथ इन्हान्स गर्ने खालको चाहिँ देखिएको छैन। यस्तै अब क्यापिटल फर्मेसन हुने सेक्टर भने इन्फ्रास्ट्रक्चर सेक्टर हो, त्यसमा पनि गभर्नेन्सको इस्यु धेरै छ। गभर्मेन्ट सेक्टरबाट पुँजीगत खर्चदेखि इनइफिसियन्सीका कुराहरू धेरै छन्। अघि पनि कुरा आइसक्यो, जहिले पनि आइरहेको हुन्छ, पुँजीगत खर्च चाहे जसरी हुन सकेको छैन, जुन चाहिँ क्यापिटल फर्मेसनको मुख्य माध्यम हो, त्यो नै अलिकति चुकिरहेको अवस्था छ। अब यस्तै भनौँ न, गभर्नेन्सको इस्युमा करप्सन, ट्याक्स अभोइडेन्सका इस्युहरू, रेभेन्यू धेरै सृजना भयो, कन्टिन्युसली रेभेन्यू सरकारले जेनेरेट गर्न सक्यो भने न त्यो उत्पादनमा जान्छ, त्यो पनि अहिले चाहिँ लक्ष्यअनुसार हुन नसकेको अवस्था छ। यिनै विविध कारणले गर्दा चाहिँ हामीले सोचे जति चाहिँ इकोनोमिक ग्रोथ हासिल गर्न नसकेका हौँ। Thank you.